Hello, good evening sir.
Good evening. भाइ कहाँबाट आएको?
Sir नामथाङबाट।
नामथाङबाट आउँछ है। भाइको नाम चाहिँ?
Subodh Silwal.
भाइ कति वर्ष पुग्यो?
15 running.
15 running. भाइको स्पोर्ट्स के भयो?
फुटबल।
फुटबल है। अब अहिले नामथाङबाट पनि यहाँ अब जिमको लागि फिटनेस फ्री छ, यहाँ फ्री क्लास छ भनेर आएको होइन? यसरी गर्नुपर्छ, एक्सर्साइजहरू गर्नुपर्छ, सानैदेखि अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त, उहाँ त्यत्रो नामथाङ त्यत्रो टाढोबाट ऊ यहाँनिर आयो भनेपछि एउटा मान्छेले चाह्यो भने किन हुँदैन है। अन्त कम उयो गर्छु, पुस गर्छु। अन्त 1 इयर कम्प्लिट भएर चाहिँ मैले भिडियो बनाएको है। अन्त भाइ पनि एकदम इच्छा छ उसलाई स्पोर्ट्सहरूतिर भोलिको दिनमा अब सिक्किमलाई रिप्रेजेन्ट गर्ने, इन्डियालाई नै रिप्रेजेन्ट गर्ने, अनि राम्रोसँगले पढेर है, पढ्दै पनि छ, ऊ फुटबलहरू पनि खेल्छ र अब यहाँ क्लासहरू गर्दैछ। हेर्नुहोस् त, हाम्रो भाइ बहिनीहरू यस्तो सोच्नु पऱ्यो नि, यत्रो टाढोबाट आउँछ, यसरी टाढोबाट आएर एक्सर्साइजहरू गर्छ, एक्सर्साइजहरू गरेर कति हेल्दी हुन्छ, फिट हुन्छ। हामीले चाहिँ त्यो सोच्नुपर्छ। ड्रग्सहरूपट्टि नराम्रो नराम्रो जहाँ रक्सी सिगरेट बिँडीपट्टि होइन। म भिडियो नबनाऊ भनेको थिएँ, यहाँ भाइको एकजना मामाले पनि भन्नुभयो, उसको पनि लामो भयो गरेको, बनाइदिनु नि भनेर भन्यो। त्यहाँदेखि ठिकै छ नि त भनेर म्यासेज पनि जान्छ भनेर मैले भिडियो बनाएको है। नानीहरूलाई यसरी हौसला दिनुपर्छ, यस्तोमा सपोर्ट गर्नुपर्छ। यसरी एक्सर्साइजहरू गऱ्यो भनेदेखि त भोलिको दिनमा कति राम्रो हुन्छ। अब ऊ त सायद बम्बई जाँदैछ, अब यहाँबाट यसरी हुन्छ, एक्सर्साइजहरू गऱ्यो, फिटनेस बस्यो, हेल्दी बस्यो भनेदेखि नराम्रो नराम्रो जहाँ रक्सीको बिँडी खाएन, राम्रो पढ्यो भनेदेखि त आमा बाउको सपनाहरू पनि पुरा हुन्छ है, उसको आफ्नो लाइफ पनि राम्रो हुन्छ र सिक्किमलाई पनि भोलिको दिनमा रिप्रेजेन्ट गर्छ। अनि अब ऊ बाहिर जाँदैछ, मुम्बई जाँदैछ है। त्यसले गर्दाखेरि अब हामीले अन्त भाइहरूलाई सपोर्ट गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ। अब तपाईँहरूले पनि पेजहरूलाई यसो फलो गर्नुहोस्, यसलाई सेयरहरू गर्नुहोस्। हुन त सबैले गर्नुहुँदैछ, thank you so much है। अनि सपोर्ट गर्नुभयो भने चाहिँ यस्ता भाइ बहिनीहरूलाई यस्तो कुरामा उनीहरूलाई त्यो आएको पैसाले म फुल सपोर्टहरू गर्छु है, सपोर्ट गर्छु। मेरोबाट जति हुन्छ म सपोर्ट गरेर म भाइहरूलाई अब पठाउँछु है, पठाउनुपर्छ, सपोर्ट गर्नुपर्छ, हामीले याद गर्नुपर्छ। उहाँले पनि त्यही भन्नुहुँदैछ। र अब तपाईँले पनि के भनिदिनुहोस् न यस्तो भाइ बहिनीहरूको बारेमा अलिकति।
त आउँदैनन् र पनि अब हाम्रो भाइलाई देखेर है म साह्रै खुसी लाग्छ।
हजुर, भनिदिनुहोस् न। हजुर हजुर
हाम्रो भाइले साह्रै इन्ट्रेस्ट दिएको देखेर है।
हजुर
र यस्तो केटाहरू अब यत्रो टाढोबाट नामथाङबाट यहाँ कन्टिन्यू आउँछन्।
हजुर।
अब यस्तो नानीले स्कुटी कुदाएर खासै एलाउड छैनन्, 18 इयर्स नपुगे है, र पनि बिचरा स्कुटी लिएर आउँछन् बिहान।
पुगेको छैन स्कुटी लिएर।
आज यही अब ऊ भाइ पनि त 1 इयर टक कम्प्लिट गर्यो।
हजुर,
त्यसले गर्दा भिडियो बनाउन भिडियो बनाउँ हामी है, भाइको पनि सबैले हेरोस्, हामीले मात्रै किन होइन।
के अरे अब जाँदै पनि छ नि त है।
त्यसले गर्दाखेरि यो भाइको हाम्रो भिडियो बनाएको जरुरत छ।
हजुर हजुर
र यो भाइ अब स्पोर्ट्समा धेरै राम्रो छन् र बाहिर पनि जाँदैछन्।
हजुर।
त्यसले गर्दा हाम्रो भाइसँग भेटघाट हुनु सक्छ या सक्दैनन् है। त्यसले गर्दाखेरि हाम्रो सानो भाइको नानीको भिडियो बनाउन भनेर हामी सरसँग कुरा गऱ्यौँ। हामी मिलेर उहाँको एउटा सानो भिडियो बनाएको छौँ है। राम्रो तपाईँहरूले
हजुर, बोल्दै बोल्दै गर्नु, बोल्दै गर्नु।
त्यस्तै छ। अब यस्तो जोस उहाँलाई देखेर है, यसरी जोस हौसला सबैले अब गर्नुपर्छ।
हजुर हजुर।
इच्छुक अब उहाँको यति अब इच्छुक म गर्छु भनेर आउनु पर्यो। यस्ता नानीहरूले केटाहरूले है, अब उनीहरूले सोचेर धेरै अघि बढेका छन्।
हेर्नुहोस् त, हजुर हेर्नुहोस् त, यति टाढोबाट पनि आउँदैछ भनेदेखि तपाईँहरू नाम्ची वरिपरिकोले याद गर्नुहोस्, नानीहरूलाई पठाउनुहोस्, उनीहरूलाई धेरै कुरोहरू ज्ञानको कुरोहरू सिक्नु पाइन्छ। र यहाँबाट यसरी खेल्दा खेल्दै गएर एकजना नानी तपाईँले मेरो युट्युबमा हेर्नु भएको छ है, ओलम्पियामा सेलेक्सन भएर पनि उहाँ नानी जानुभयो। कति चाहिँ राम्रो कुरोहरू अब उहाँले गर्दैछ, उता प्र्याक्टिस हुँदैछ, पढ्नुपर्छ होइन। अब भाइको पनि त्यही हुन्छ, अब सेलेक्सन भएर जान्छ, त्यसले गर्दा उता पढ्छ, पढ्दै उसले स्पोर्ट्सहरूतिर पनि ध्यान दिन्छ। हुन्छ, thank you so much है, सपोर्ट गरिदिनुहोस्।
हुन्छ, thank you so much.
फेरि भन त, मिलेन त्यो।
हुन्छ, thank you so much.